नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ सनराइज मिडियाको प्रस्तुति आरबी च्यानल मार्फत कार्यक्रम समय चक्र। हामी यस कार्यक्रममा तपाईँ समक्ष लिएर आउने गरेका छौँ विभिन्न व्यक्ति, उहाँहरूको जीवनमा भएका विभिन्न उतार चढावहरू, सुख दुःख र उहाँले गरेका आफ्ना सङ्घर्षका गाथाहरू यो कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। एउटाको जीवनबाट सिक्नुपर्ने धेरै कुराहरू हुन्छन्, ती कुराहरू हामीले एकअर्कालाई भन्ने गर्दैनौँ, तर यस कार्यक्रममा प्रस्तुत गरिएका विभिन्न कथाहरूलाई यहाँहरूले आफ्नो जीवनमा आफ्नो जीवनसँग तुलना गरेर त्यसबाट पनि केही सिक्न सकिँदो रहेछ भन्ने एउटा उद्देश्यका साथ हामीले यो कार्यक्रम सुरुवात गरेका छौँ। र यस कार्यक्रममा हामीले अहिलेसम्म जति अतिथिहरू लिएर आयौँ ती अतिथिहरूका आफ्नै खालका कथाहरू थिए, आफ्नै खालका भोगाईहरू थिए जो उहाँहरूले यस कार्यक्रम मार्फत प्रस्तुत गर्नुभयो र दर्शकहरूले अहिलेसम्म ती कार्यक्रमहरू, ती एपिसोडहरूलाई हेरेर धेरै सराहना गर्नुभएको छ। त्यसका लागि हामी आभार व्यक्त गर्दछौँ। र आजको यस एपिसोडमा हामी यस्ता व्यक्तिलाई लिएर आएका छौँ जसले सपना देख्छ, सपना देख्छ राष्ट्र निर्माणको, राष्ट्र विकासको, देशलाई अन्य देशभन्दा कसरी माथि उठाउन सकिन्छ ती सपना बोकेर हिँडेका एकजना व्यक्ति जसको नाम नै काफी छ, महावीर पुन। उहाँ अहिले राष्ट्रिय आविष्कार केन्द्रको अध्यक्षको रूपमा काम गरिराख्नु भएको छ र त्यसमार्फत उहाँले देशमा रहेका विभिन्न प्रतिभाहरूलाई एउटा अवसर प्रदान गरेर राष्ट्रको विकासमा के सहयोग गर्न सकिन्छ भनेर चाहिँ अभियानमा लागि पर्नुभएको छ। र त्योभन्दा अगाडि उहाँले समाज अभियन्ताको रूपमा, समाजमा एउटा टेक्नोलोजी विकासका रूपमा वाइफाई विभिन्न गाउँ गाउँमा पुर्याएर धेरै गाउँका व्यक्तिहरूलाई साक्षर गराउने र त्यहाँको चाहिँ शिक्षामा उहाँको ठुलो योगदान रहेको छ। र यस्तै यस्तै धेरै कामहरू छन् उहाँले गरेका। अब ती कामको लिस्ट चाहिँ हामी अहिले भन्न थाल्यौँ भने धेरै लामो हुन्छ र धेरै भूमिका नबाँध्दै सिधै हामीले उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद छ।
महावीर पुनज्यू, अहिलेसम्मको यात्रा तपाईँको धेरै सङ्घर्षपूर्ण छ, धेरै लामो यात्रा तय गरिसक्नु भएको छ। तर पनि सुरुवातका दिनका कुरा हामी पहिला चाहिँ गरौँ। जस्तै बालपनमा यहाँको अवस्था के थियो, घराइसी अवस्था के थियो, यहाँको शिक्षा दीक्षाका कुराहरू के कस्ता थिए, त्यो बारेमा हाम्रो दर्शकहरूलाई थोरै जानकारी गराइदिनुहोस् त।
बेला बेलामा मैले यस्तो किसिमको मिडियाहरूमा भन्ने पनि गरेको छु कि सुरुका दिनहरूमा म एउटा दुर्गम ठाउँमा, म्याग्दीको दुर्गम ठाउँमा जन्मेको हो नेपालको। र त्यति बेला नेपालको कुनै पनि ठाउँमा जस्तो अहिलेको जस्तो बिजुली अथवा के अरे बाटो घाटोको कुनै व्यवस्था थिएन। त्यति बेला त्यो गाउँघरमा स्कुलहरू पनि थिएनन्, विद्यालयहरू पनि ज्यादै थोरै मात्रामा नेपालको गाउँ गाउँमा विद्यालयहरू थिए। र नेपालमा त्यस्तो भएको अवस्थामा हाम्रो गाउँमा पनि हाम्रो बाबाहरू, हाम्रो बाजेहरू सबै मिलेर, गाउँलेहरू मिलेर एउटा स्कुलको स्थापना गर्न सुरु गरेका थिए। एउटा सानो स्कुल, र त्यसमा पढाउने जति पनि शिक्षकहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ यो इन्डियन आर्मीमा अथवा ब्रिटिस आर्मीमा चाहिँ पेन्सन पकाएर आएकाहरू हुनुहुन्थ्यो। र उहाँहरूले त्यो स्कुल खोल्ने पनि एउटै उद्देश्य थियो त्यति बेलाको समयमा, किनभने हाम्रो यो जुन छ कम्युनिटीमा सम्पूर्ण सबै जस्तो युवाहरू चाहिँ भर्ती हुने, आर्मीमा भर्ती हुने चलन थियो। र त्यो भर्ती हुनुको लागि चाहिँ केही 5 कक्षासम्म,
पढे लेखेको चाहिँ भए अलि सजिलो हो नि।
होइन, 5 कक्षासम्म पढ्नुपर्ने अथवा एउटा सर्टिफिकेट देखाउनु पर्ने भनेर त्यो सर्टिफिकेट देखाउनुको लागि मात्रै खोलिएको स्कुल हो। त्योभन्दा त्यसको स्कुल चाहिँ अरू थिएन, त्यसको उद्देश्य चाहिँ थिएन। र त्यही क्रममा 5सम्म पढियो। त्यसपछि अब चाहिँ भर्ती हुनलाई अलिकति बढी पढेको मान्छे चाहिने भयो भनेर हाम्रो गाउँमा पनि उहाँहरूले 7 कक्षासम्मको एउटा मिडल स्कुल खोल्नुभयो। र त्यति बेलासम्म पढ्दाखेरि हामीले त्यहाँ चाहिँ कुनै एक पढे लेखेको के अरे शिक्षकहरूबाट चाहिँ पढेको चाहिँ होइन।
अब यो उहाँहरूले के पढाउनुहुन्थ्यो भनेदेखि आफूले जे जानेको छ त्यही कुरा पढाउनुहुन्थ्यो। अनि त्यति बेलासम्म थिएन, पाठ्यक्रम पनि थिएन।
एउटा पाठ्यक्रम चाहिँ हुन्थेन।
अनि हामीले चाहिँ स्कुलमा गएर त्यो कापी कलम पुस्तक भन्नेहरू पनि थिएन। र उहाँहरूले चाहिँ के पढाउनुहुन्थ्यो भने आफूले जानेको कुरा, जस्तो नेपालीका कुराहरू, नेपाली कसरी लेख्ने भन्ने कुराहरू, अलिकति हिसाब कसरी गर्ने भन्ने कुराहरू र केही शब्दहरू, केही सेन्टेन्सहरू, इङ्ग्लिसका कुराहरू उहाँहरूले चाहिँ हामीलाई सिकाउनुहुन्थ्यो।
अनि हजुर,
दिनभरि त्यहाँ स्कुल मुख्य जाने कारण चाहिँ के थियो भने त्यहाँ स्कुलमा गएपछि खेल्न पाइन्छ, घरमा बस्यो भने काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी दिनभरि स्कुलमा गएर पढ्थ्यौँ अथवा खेल्थ्यौँ।
काम गर्नुपर्छ। अनि हजुरले भन्नुभयो जस्तो कापी किताबहरू हुन्थेन, लेख्ने कलमहरू हुन्थेन, अनि कसरी चाहिँ लेख्ने कामहरू कसरी सिक्नु?
लेख्ने काम चाहिँ हामी पार्टीमा गर्थ्यौँ। सबैको चाहिँ एउटा काठको पार्टी बनाएको हुन्थ्यो र यो खरी ढुङ्गाबाट चाहिँ लेख्ने चाहिँ गर्थ्यौँ।
गाउँमा जता यो भेटिन्छ खरी ढुङ्गाहरू, अनि त्यसैबाट
त्यो गाउँमा जतासुकै भेटिँदैन थियो, त्यो कुनै कुनै ठाउँमा गाउँभन्दा धेरै परको अर्को ठाउँहरूबाट त्यो खरी ढुङ्गाहरू ल्याएर चाहिँ लेख्ने गरिन्थ्यो।
त्यो हजुर।
त्यो किसिमले चाहिँ मैले चाहिँ पढेको हो। र पढाइ पनि के हुन्थ्यो भन्दाखेरि एकदमै सिजनल हुन्थ्यो। भनेको मतलब त्यो हाम्रो लेकमा जाडोमा चाहिँ तल अलिकति बेसीमा जाँदाखेरि बेसीतिरै गएर चौरोमा पढाउने चलन थियो। अलि गर्मीमा चाहिँ अलि माथि लेकमा गएर लेकमा चाहिँ पनि पढाउने चलन थियो। एउटा स्कुल घर त थियो, तर खास स्कुल भनेर यहाँ अहिलेको जुन स्कुलहरू छन् त्यस्तो स्कुलहरू थिएन। हामी चाहिँ त्यसैमा खेल्थ्यौँ र पढ्थ्यौँ र अथवा केही कुराहरू सिक्थ्यौँ। यो हिसाबले चाहिँ मैले चाहिँ 7 क्लाससम्म पढेको हो। अनि त्यसपछि 8 क्लासमा पढ्नको लागि चाहिँ हाम्रो गाउँबाट झन्डै 4-5 घन्टाको बाटोमा एउटा स्कुल थियो, 8 क्लाससम्म पढाइ हुने। र 8 क्लाससम्म चाहिँ मैले त्यहाँ पढेँ। 8 क्लाससम्म त्यहाँ पढिसकेँ।
5 घन्टा जान, 5 घन्टा आउन, 5 घन्टा
हजुर होइन, तर त्यो म चाहिँ उहीँ बसेर पढेँ त्यो ठाउँमा।
ओहोर वहीँ बसेर पढ्नु हो त्यही।
र त्यसपछि 8 क्लास, त्यो 8 क्लासमा गएपछि बल्ल चाहिँ हामीले पाठ्य पुस्तकहरू चाहिँ पढेको हो 8 क्लासपछि मात्रै। त्यसपछि 8 क्लास पास गरिसकेपछि मेरो बुवाले चाहिँ मलाई चाहिँ पढाउनुको लागि मात्रै भनेर चितवनमा चाहिँ ल्याउनु भयो। पछि त्यही कारणले गर्दाखेरि हामी बसाइसराई पनि चितवनमा भयो। यस किसिमले मेरो बुवा एउटै मात्र व्यक्ति हुनुहुन्छ त्यो हो त्यो सम्पूर्ण क्षेत्रमा, जसले चाहिँ सम्पूर्ण क्षेत्रमा र त्यो कम्युनिटीमा भनौँ, हाम्रो यो मगरहरूको कम्युनिटीमा कि छोरालाई पढाउनु पर्छ, पढाउँछु भनेर अघि सरेको चाहिँ मेरो बुवा मात्र हुनुहुन्छ। त्यस किसिमले चाहिँ मैले चितवनमा आएर अलिअलि पढ्ने मौका चाहिँ पाएको हो।
अनि सानोमा हजुर पढ्नमा आफैलाई इन्ट्रेस्ट हुन्थ्यो कि, अनि जस्तै सुरुमा त खेल्नलाई मात्रै भन्ने कुरा भयो, पछि पछि इन्ट्रेस्ट बढ्दै गयो कि बुवाले सम्झाउने बुझाउने गरेर चाहिँ त्यतातिर अलिकति रुझान बढ्यो?
अब सुरुमा त के अरे त्यस्तो पढ्ने, पढेर के हुन्छ भन्ने कुराहरू थिएन, किन के पढ्ने भन्ने कुराहरू पनि थिएन।
किनकि माहौलै त्यही थियो होला नि त, साथीभाइ अब छरछिमेकमा।
अब पढ्ने किताबहरू पनि थिएन, माहौल नै थिएन, तपाईँले भने जस्तो माहौल नै थिएन। त्यस कारणले यो पढ्नेमा त्यति इन्ट्रेस्ट त हुँदैन थियो। तर मलाई एउटा कुरा के थियो अहिले पनि सम्झना आउँछ भने त्यति बेला गाउँमा 7 क्लाससम्म पढ्दाखेरि मैले चाहिँ एउटा किताब चाहिँ पढेको छु। अरू त्यस्तो पाठ्य पुस्तकहरू त पढेको थिएन, छैन, थिएन। तर एउटा किताब चाहिँ के थियो भने मेरो बुवाले चाहिँ कहाँबाट चाहिँ एउटा नेपालको इतिहास भन्ने किताब चाहिँ निकै मोटो किताब थियो, त्यो ल्याउनु भएको रहेछ। त्यो किताब चाहिँ मैले चाहिँ धेरै पढेको छु। भनेको मतलब 7 कक्षासम्म पढ्दाखेरि धेरै पटक पढेको छु। त्यो एउटै किताबलाई धेरै पटक पढेको हुनाले त्यो 7 क्लाससम्म पढ्दाखेरि नेपालको पृथ्वीनारायण शाहको इतिहासदेखि सम्पूर्ण राणाकालीन इतिहास र त्यति बेलाको इतिहाससम्मको कुराहरू मलाई 7 कक्षामा चाहिँ नेपालको इतिहास लगभग पूर्ण रूपमा चाहिँ थाहा भएको थियो।
एउटै किताबलाई धेरै कुराहरू चाहिँ सजिलै।
किनभने त्यो कथाहरू, त्यो पुरानो कथाहरू पढ्दाखेरि निकै मजा आउँथ्यो। त्यस कारणले मैले जहाँसम्म पढ्नमा चाहिँ इन्ट्रेस्ट राखेको कुरा के थियो भने त्यो इतिहास पढ्दाखेरि निकै रमाइलो लागेको हो भन्ने हिसाब लागेको थियो। त्यही हिसाबले चाहिँ मलाई चाहिँ किताब पाएपछि पढ्ने भन्ने चाहिँ मेरो चाहिँ के अरे इन्ट्रेस्ट हुन्थ्यो त्यति बेला।
पढ्न।
र तर जब म त्यस किसिमले 8 कक्षा पढ्नको लागि भनेर अब अर्को गाउँमा गयो, अब त्यहाँ चाहिँ किताबहरू पाइयो, पाठ्य पुस्तकहरू पनि पाइयो र आयो भनौँ न त्यति बेलासम्म। अनि पढाउने टिचरहरू पनि पढे लेखेका टिचरहरू थिए। यसले गर्दाखेरि
अनि 8 क्लासमा मैले हजुरलाई रोकेँ, 8 क्लासमा पढ्नको लागि अर्को गाउँमा जाँदाखेरि त्यहाँ बस्ने व्यवस्था कसरी थियो? साथीहरूसँग बस्नुहुन्थ्यो कि
बस्ने व्यवस्था त अब एउटा इष्टमित्रको घरमा बस्ने हो। अब इष्टमित्रको घरमा होइन, इष्टमित्रकै अब चिने जानेको बाबाको साथीहरू, इष्टमित्र चिने जानेको मान्छेहरू कहाँ त्यसरी बसेको हो।
पकाउने खाने अनि आफै हुन्थ्यो कि उनीहरूले चाहिँ सहयोग? हजुर।
र खाना बस्नको चाहिँ व्यवस्था के अरे दुःख थिएन। तर त्यहाँ चाहिँ राम्रोसँग पढ्न पायो। त्यहाँ चाहिँ पढे लेखेका टिचरहरू थिए, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने किसिमले पढे लेखेका गाइडेन्स गर्ने सबै गर्ने गर्दाखेरि चाहिँ त्यो 8 क्लासमा पढ्दाखेरि चाहिँ मलाई चाहिँ धेरै यो पढाइमा चाहिँ धेरै रुचि हुन थाल्यो र त्यसरी त्यो त्यसपछि पढ्दै जाँदाखेरि के भयो भने अब 8 क्लासमा, 9 क्लासमा, 10 क्लासमा, 10, 9 र 10 त चितवनमा आएर पढियो।
एउटा गाइडेन्स चाहिँ पाइयो।
यसो गर्दाखेरि बल्ल त्यति बेला नै मलाई चाहिँ पढाइमा रुचि भएको हो। अनि पढेर के हुन्छ के हुने रहेछ भन्ने कुराहरू पनि अलिअलि थाहा पाइयो होइन।
त्यो बेला चाहिँ
त्यस कारणले पढाइमा रुचि चाहिँ त्यस किसिमले अगाडि बढेको हो।
अनि महावीर पुनज्यू, जस्तै मैले अझै बालपनकै कुराहरू कोट्याएँ, जस्तै बालपनमा हजुर कस्तो स्वभावको हुनुहुन्थ्यो? अलि चञ्चल स्वभावको हुनुहुन्थ्यो या फेरि शान्त स्वभावको हुनुहुन्थ्यो? कस्तो खालको नेचर थियो यहाँको?
अब त्यो नेचरको कुरा गर्दाखेरि के हुन्छ भने हामीहरू अब स्कुलमा गाउँघरमा बस्दाखेरि प्रायःजसो त्यो स्कुलमा गएको भन्दा बाहेकको समयमा चाहिँ हामीहरूले घरमा गएर काम गर्नु पर्थ्यो। अब भेडा चराउने छुट्टीको दिनहरूमा अथवा भेडा चराउने अनि गाईहरूलाई चाहिँ घाँस काट्ने, अनि बारीमा गएर चाहिँ काम गर्ने, वन जङ्गलमा गएर के अरे दाउरा ल्याउने, यस्तो कामहरू चाहिँ हामीले गर्नु पर्थ्यो र भनौँ न त्यो काम त्यसरी नै बिताइयो। र यसो गर्दाखेरि मलाई जहाँसम्म लाग्छ चाहिँ मैले चाहिँ त्यस्तो नराम्रो किसिमको चकचके किसिमको अथवा कुनै बदमासी कामहरू मैले चाहिँ गरिनँ।
जस चाहिँ एउटा सरल स्वभाव, शान्त स्वभावको चाहिँ रहनुभयो भन्नु पर्यो।
त्यो चाहिँ म मेरो जहाँसम्म छ त्यो स्कुल जीवनमा चाहिँ सबैले चाहिँ मलाई चाहिँ रुचाउँथे। रुचाउने एउटा कारण के थियो भने त्यो 8, 9, 10 क्लाससम्महरू पढ्दाखेरि पनि म चाहिँ क्लासमा चाहिँ फर्स्ट भइरहन्थेँ। त्यस कारणले सबैले चाहिँ मलाई रुचाउँथे।
अनि यहाँलाई चाहिँ कुनै स्कुलको या बालपनको कुनै यस्तो घटना याद छ जो चाहिँ हामी हाम्रो दर्शकहरूलाई सेयर गर्दाखेरि अलि रमाइलो खालको चाहिँ अनुभव हुन्छ कि?
अब त्यस्तो किसिमको घटनाहरू त म सम्झिँदैन अहिलेलाई होइन।
हजुर।
तर एउटा घटना चाहिँ रमाइलो यदि मान्नुपर्ने घटना नै भन्नुपर्ने हो भने मलाई एउटा कुरा चाहिँ आउँछ।
हजुर।
पहाडमा मैले 8 क्लाससम्म पढ्दाखेरि अर्थात् 13 वर्षको उमेरसम्म हामीहरू पहाडमा कसैले पनि, म मात्र होइन कि कसैले पनि जुत्ता लगाउने चलन थिएन। हामी नाङ्गो खुट्टा हिँड्थ्यौँ, खाली खुट्टा हिँड्थ्यौँ र त्यो लगाइएन।
खाली खुट्टा, हजुर।
जब बुवाले चाहिँ मलाई पढाउने भनेर अब चितवन ल्याउनु भयो, हामी म्याग्दीबाट हिँडेरै 6 दिन हिँडेर चितवनमा आएको हो, आइपुग्यौँ। चितवनमा आइपुगेपछि स्कुलमा भर्ना गरिदिनु भयो 9 क्लासमा। 9 क्लासमा भर्ना गरेपछि मलाई चाहिँ चप्पल किनिदिनु भयो पहिलोपटक। र मैले पहिलोपटक लगाएको जुत्ता त्यो जुन चप्पल छ, अब त्यो कुरा मलाई के भयो भन्दाखेरि त्यो कुन खुट्टाको चप्पल, दाहिनेको चप्पल र बायाँको चप्पल कुन हो भन्ने चाहिँ मैले 9 क्लासमा पढ्दाखेरि पहिलोपटक लगाउँदाखेरि त्यो चाहिँ मैले छुट्याउन सकिनँ।
छुट्याउन गाह्रो भयो।
किनभने हेर्दाखेरि उस्तै देखिन्थ्यो, कुन चाहिँ दाहिने खुट्टामा लगाउने कुन चाहिँ देब्रे खुट्टामा लगाउने। अब त्यो सिक्नलाई मलाई चाहिँ निकै समय लाग्यो, पहिलो कुरा। दोस्रो कुरा, चप्पल लगाउने बानी नभएको हुनाले अथवा जुत्ता लगाउने बानी नभएको हुनाले म चाहिँ अब चप्पल लगाएर गयो, कुनै ठाउँमा चप्पल राखेपछि फेरि त्यहाँबाट निस्केर जाँदाखेरि चप्पलै छोडेर हिँड्दो रहेछ, खाली खुट्टा हिँड्दो रहेछ, अनि चप्पल हराउने गर्दाखेरि सुरुका दिनहरूमा 4-5 वटा जोर चप्पल चाहिँ मैले हराएकै छु।
बिर्सने, हजुर।
अनि बल्ल बल्ल चाहिँ यो दाहिने खुट्टा र देउरे खुट्टाको चप्पल यस्तो हुने रहेछ भनेर त्यो चाहिँ अनुभव गरेको छु।
अनि साथीहरू अब
मैले त्यो उल्टो चप्पल पनि लगाएर हिँड्दाखेरि साथीहरू चाहिँ जिस्काउने गरेको पनि छन् मलाई।
साथीहरूले पनि जिस्काउने गर्ने। जस त्यो पनि एउटा चाहिँ अहिले सोच्दाखेरि एउटा रमाइलो प्रसङ्ग चाहिँ हुन्छ है। दर्शकवृन्द, अहिलेसम्म हामीले कुराकानी गऱ्यौँ महावीर पुनका बाल्यकालका कुरा र उहाँले शिक्षा आर्जन गर्नुभयो त्यो स्कुलका कुराहरू र एउटा रमाइलो प्रसङ्ग पनि उहाँले सेयर गर्नुभयो। अब हामी कुराकानीलाई थप अगाडि जोड्छौँ, तर यदि यहाँहरूले यो आरबी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म कुराकानीलाई थप अगाडि बढाउँछु। र मसँग हुनुहुन्छ अहिले महावीर पुन। उहाँको धेरै परिचय मैले सुरुमा दिन खोजिनँ, किनभने उहाँका बारेमा तपाईँले इन्टरनेटदेखि लिएर समाचार मिडिया जहाँ तहीँ उहाँका बारेमा धेरै कुराहरू चाहिँ यहाँले पाइसक्नु भएको छ र नपाएको भए पनि अब बिस्तारै चाहिँ हामी कुरा गर्दै जाँदाखेरि चाहिँ धेरै कुराहरू चाहिँ खोल्दै जान्छौँ र म थप कुराकानीलाई अगाडि बढाएँ। महावीर पुनजी, अनि यहाँको जुन पढाइको एउटा चरण चाहिँ सकियो भनौँ होइन, एउटा 10सम्मको चाहिँ पढाइको चरण सकियो, त्यसपछिको जीवनको थोरै कुराहरू चाहिँ अगाडि बढाउँ न त, कसरी चाहिँ अनि यसपछि जीवन अगाडि बढ्यो?
10 क्लाससम्म एसएलसी पास गरिसकेपछि मेरो बुवाले चाहिँ मलाई पढाउनको लागि पनि अझै प्रयास गर्नुभयो र म काठमाडौँमा पढ्न चाहिँ पठाउनु भयो। किनभने त्यति बेला हाम्रो कम्युनिटीमा कसैले 10 कक्षा पनि पढेको थिएन र 10 कक्षाभन्दा माथि त पढेकै थिएन। र 10 कक्षाभन्दा माथि चाहिँ मैले काठमाडौँमा आएर 11 र 12 भनौँ, त्यति बेलाको आइएससी भनिन्थ्यो, 11 12 चाहिँ मैले अमृत साइन्स कलेजमा साइन्स पढेँ। पढ्दाखेरि अब मेन कुरा चाहिँ समस्या के थियो भने भाषाको समस्या थियो। जति पनि साइन्स पढाउने साइन्स विषय चाहिँ इङ्ग्लिस भाषामा पढाइन्थ्यो, तर म चाहिँ एउटा गाउँबाट आएको भएको हुनाले चाहिँ मैले चाहिँ धेरै सङ्घर्ष गर्नुपर्ने भयो, अथवा त्यो क्लासमा पढाएको कुराहरू नबुझेर सबैजसो कुराहरू चाहिँ कण्ठ गर्नुपर्ने भयो र कण्ठ गरी गरी चाहिँ मैले चाहिँ यो 12 क्लास पास गरेँ। 12 क्लास पास गरेपछि अझै ब्याचलर्स लेभलमा पढाउनको लागि बुवाले चाहिँ अब कोसिस त गर्नुभएको थियो, पढ, म जसरी भए पनि पढाउँछु भनेर भन्नुभएको थियो, तर म आफै मानिनँ। किनभने काठमाडौँ जस्तो ठाउँमा बसेर पढ्नुको लागि त खर्च चाहिन्थ्यो र बुवाको लाई त्यो खर्च जुटाउन चाहिँ धेरै गाह्रो छ भन्ने कुरा मैले थाहा पाइसकेँ। 2 वर्ष काठमाडौँमा पढ्दाखेरि पैसाको धेरै दुःख भएको हुनाले, खर्चको धेरै दुःख भएको हुनाले मैले चाहिँ भयो अब म पढ्दिनँ, यति भएपछि म चाहिँ के अरे अब अगाडि चाहिँ पढ्दिनँ, म चाहिँ के अरे चितवनमा गएर शिक्षक काम गर्छु भनेर चितवनमा गएँ। चितवनमा गएपछि म चाहिँ पढाउने काममा सुरु गरेँ। पढाउने काममा सुरु गरिसकेपछि मैले 12 वर्षसम्म पढाउँदाखेरि मैले चितवनको चारवटा हाई स्कुलहरूमा पढाएँ। चारवटा हाई स्कुलहरूमा पढाइसकेपछि त्यसपछि मात्रै जीवनमा चाहिँ एउटा टर्निङ पोइन्ट आयो। त्यो टर्निङ पोइन्ट के थियो त भन्दाखेरि त्यसरी पढाउने क्रममा चाहिँ 12 वर्षपछि त्यो चितवन जिल्लामा एउटा छोटकरीमा भन्नुपर्दाखेरि चितवन जिल्लामा भएको चाहिँ एउटा सिडिओ, चिफ डिस्ट्रिक्ट अफिसर सँग चाहिँ मेरो झगडा भयो। झगडा भएको कारण, त्यही कारणले गर्दाखेरि मैले धेरै रिस उठेर अनि चाहिँ स्कुल चाहिँ पढाउने काम चाहिँ छोडेर हिँडेँ।
के इस्युमा चाहिँ त्यस्तो झगडा हुने भयो?
अब त्यो कुनै पोलिटिकल इस्यु थिएन। एउटा एसएलसीको जाँच भइरहेको बेलामा चाहिँ सिडिओले आएर अब त्यहाँको शिक्षकहरूलाई गाली गर्न थाल्यो र शिक्षकहरू त चुप लागे, तर म चाहिँ चुप लाग्न सकिनँ। अनि त्यही कुरामा चाहिँ सिडिओसँग झगडा भएको हो। किनभने त्यो सिडिओको स्वभाव नै त्यति बेला चाहिँ एकदमै खरो स्वभावको सिडिओ मानिन्थ्यो। त्यस कारणले त्यो झगडा मात्रै भएन र केही समय चाहिँ मलाई 7 दिनसम्म कोरमा लगाएर पनि थुनिदियो। त्यस कारणले म चाहिँ साह्रै नै भनौँ न एउटा रिस उठेर भनौँ, खास गरी झोक चलेर भनौँ चाहिँ मैले त्यो स्कुल छोडेर काठमाडौँमा आएँ। तर काठमाडौँमा आइसकेपछि के गर्ने भन्ने कुराहरू मलाई थाहा थिएन। अब कुनै एउटा जागिरको खोज्नुपर्ने अथवा के कहाँ जाने भन्ने कुरा मलाई केही थाहा थिएन। र अचानक चाहिँ अमेरिकातिर पढ्न जानको लागि केही साथीहरूले सुझाव दिए र त्यही सिलसिलामा चाहिँ त्यो पढ्नको लागि अब कसरी जाने भन्ने कुराहरू को इन्फर्मेसनहरू कलेक्सन गरेर मैले चाहिँ त्यो प्रक्रिया सुरु गरेँ। र एक वर्षसम्म काठमाडौँमा बसेर अमेरिकाको विभिन्न युनिभर्सिटीहरूसँग करेस्पोन्ड गरेर अथवा चिठीबाट करेस्पोन्ड गरेर गर्दै जाँदाखेरि यो युनिभर्सिटी अफ नेब्रास्का अमेरिकाको त्यो युनिभर्सिटीले मलाई चाहिँ स्कलरसिप दियो र त्यो स्कलरसिप पाएको हुनाले म चाहिँ अमेरिकामा आएर पढ्ने मौका पाएँ। तर त्यो पढ्ने मौका भनेको त्यो सुरुमा ब्याचलर्स लेभल गर्ने जो मौका हो, म चाहिँ त्यति बेला ब्याचलर्स लेभल गर्न आउँदाखेरि 33 वर्षको बुढो भइसकेको थिएँ।
33 वर्षको।
र त्यति बेला
तर एउटा कुरा मलाई जिज्ञासा लागेको महावीरज्यू, जस्तै सुरुमा यहाँले भन्नुभयो कि अङ्ग्रेजी भाषामा अलिकति गाह्रो गाह्रो थियो यहाँलाई होइन, अब साइन्स त्यसमा सबै कुराहरू चाहिँ अङ्ग्रेजीमा हुँदाखेरि अलिकति 11-12को पढाइ, आइएससीको चाहिँ पढाइ अलिकति चाहिँ अप्ठ्यारो अप्ठ्यारो भयो। अनि यो अमेरिका जाने अनि त्यहाँ भाषा चाहिँ सबै यो अङ्ग्रेजी नै छ भन्ने हुँदाहुँदै अनि यो यत्रो एक वर्षको चाहिँ पत्राचार यो सबै कुराहरू चाहिँ यो सहजै यहाँले चाहिँ यसलाई चाहिँ लिनुभयो कि यसलाई अलिकति मेहनत बढी नै लाग्यो यसमा?
होइन, भाषाको कुरा त अब हाई स्कुल लेभलमा त यहाँ नेपालमा कति नै के अरे इङ्ग्लिस भाषा पढाइन्छ, तर अहिलेको जस्तो बोर्डिङहरूको अहिले त बोर्डिङ स्कुलहरूमा भाषा राम्रैसँग पढाउँछन् र इङ्ग्लिस मिडियमबाट नै पढाउँछन् एसएलसीमा सम्म पनि। र त्यति बेला त त्यति बेलाको समय भनेको त आजभन्दा झन्डै 45-50 वर्ष अगाडिको कुरा हो, 45 वर्ष अगाडिको कुरा भयो। र त्यति बेला यो गाउँको स्कुलहरूमा इङ्ग्लिस को पढाइ भए तापनि अब पढ्ने र लेख्ने कुरा कि किताबमा मात्रै पढ्ने कुराहरू हुन्थ्यो, भाषा बोल्ने भन्ने कुराहरू हुँदैन थियो। र नेपालको त्यति बेलाको मात्र होइन, अहिलेसम्मको चाहिँ ग्रामीण भेगको विद्यालयहरूमा इङ्ग्लिस पठन पाठन हुने भए तापनि त्यो चाहिँ भाषा चाहिँ नाममात्रको हुन्छ।
नाम मात्रको छ भनेर चाहिँ भन्दा हुन्छ।
त्यस कारणले त्यो आइएससीमा जो पढ्न आएँ, पढ्न आउँदाखेरि सबै कुराहरू पढाउने कुराहरू भाषाले गर्दाखेरि मलाई चाहिँ धेरै गाह्रो भयो। तर अब अमेरिका आउनुको लागि यस्तो हो, तर त्यो बुझ्नमा चाहिँ गाह्रो, तर आइएससी पास गर्दैसम्ममा मैले चाहिँ त्यो केही भाषा चाहिँ राम्रैसँग अलिअलि बुझ्न चाहिँ सकेको थिएँ।
अनि अमेरिका जानलाई चाहिँ फेरि जोस आयो होइन? हजुर।
र अमेरिका आउँदाखेरि पनि बोल्न चाहिँ नजाने तापनि
उनीहरूले के बनाएछन् भन्ने कुरा, लेख्ने कुराहरू।
लेख्ने कुराहरू चाहिँ अलिकति कागजमा लेख्ने कुराहरू चाहिँ मैले सिकेको हो। अनि जानिन्थ्यो भनौँ न त्यति बेला, त्यसैको आधारमा चाहिँ भयो। र अमेरिका पढ्न आइसकेपछि पनि सुरुका केही महिनाहरू झन्डै वर्ष दिन जतिमा चाहिँ भाषाको समस्या नै थियो। म चाहिँ कक्षा कोठामा जाँदाखेरि अब शिक्षकले बोलेको सबै कुराहरू बुझ्दैन थिएँ, प्रोफेसरले भनेको सबै कुराहरू बुझ्दैन थिएँ। र मैले चाहिँ एउटा रेकर्डर लिएर कक्षा कोठामा जान्थेँ अनि फ्रन्ट सिटमा बसेर शिक्षकले बोलेको कुराहरू सबै रेकर्ड गर्थेँ। अनि रेकर्ड गरेर अनि त्यसलाई चाहिँ पटक पटक सुनेर चाहिँ त्यसरी गर्थेँ। यस किसिमले त्यो भाषाको समस्या भन्ने कुरा बिस्तारै समाधान भयो।
अनि यहाँले भन्नुभयो एउटा टर्निङ पोइन्ट, लाइफको टर्निङ पोइन्ट भनेको सिडिओसँगको झगडा थियो होइन, त्यसले चाहिँ जागिर छोड्नुभयो र त्यसपछि अब आफ्नो यात्रा अर्कैतिर चाहिँ मोड्नुभयो। तर त्यो बिचमा यहाँले भन्नुभयो 7 दिनसम्म चाहिँ यहाँलाई खोरमा थुने भनेको जेलमा थुने, त्यो 7 दिनको जुन बिचको जुन यहाँको अवस्था थियो त्यो कस्तो थियो? साथीभाइहरूको सहयोग या चाहिँ कसैसँग भेटघाट गर्न दिइने अवस्था त्यस्तो के थियो कि?
होइन, त्यो त पुलिसको खोरमा थुनेको हो, जेलमा थुनेको होइन।
हजुर,
जेलमा चाहिँ अनेक किसिमको त्यो खोरमा अनेक किसिमको मान्छेहरू आउँथे। त्यो 7 दिन त्यस्तो के अरे यातना दिने केही भएको होइन।
यातना दिने त्यस्ता कामहरू,
तर त्यसमा चाहिँ कुनै किसिमको अब नराम्रो अनुभव भएन।
मानसिक तनाव चाहिँ भयो होला, शारीरिक चाहिँ त्यति उनीहरूले चाहिँ।
भएन। मानसिक तनाव भनेको के हो भने मैले चाहिँ अब के कारणले मलाई थुन्यो भन्ने कुरा त्यो पुलिसहरूलाई पनि थाहा थिएन। त्यसपछि 7 दिनपछि उनीहरूले ल तपाईँ जानुहोस् भन्यो। अनि तपाईँ जानुहोस् भनिसकेपछि म चाहिँ अब सिडिओ कार्यालयमा गएर सिडिओलाई भेटेर मैले उसको कारण सोधेँ। उसले सिडिओले के भन्यो भने केही फरक पर्दैन, गएर स्कुलमा गएर पढाउनु अब भन्यो। मैले भने अनि के कारणले थुनेको हो त्यो त बताउनु पऱ्यो नि भन्दाखेरि कारण किन चाहियो तँलाई भनेर चाहिँ सिडिओले भन्यो। अनि त्यसपछि चाहिँ मलाई धेरै रिस उठ्यो। मलाई कुनै कुरामा रिस उठ्यो भने नराम्रोसँग रिस उठ्छ। त्यस कारणले म चाहिँ रिसले गर्दाखेरि चाहिँ स्कुलमा गएर स्कुल छोडेर काठमाडौँमा आएर कुरा गरेर त्यसरी बसेको हो।
त्यसरी गर्नु।
तर त्यो कुरा चाहिँ के हो भने एउटा नेगेटिभ कुरालाई चाहिँ पछि चाहिँ के भयो भने पोजिटिभ कुरामा चाहिँ परिणत भयो। यदि सिडिओले त्यसरी नहप्काएको भए, त्यसरी नथुनिदिएको भए म कहिले पनि जिन्दगीमा त्यो घटना नघटेको भए म जिन्दगीमा अमेरिका आएर पढ्ने भन्ने त मैले सपनामा पनि देखेको थिएन।
त्यो घटना त्यसरी नघटेको भए होइन?
त्यो स्कुल छोडेर काठमाडौँमा आएर त्यसै भौतारिँदाखेरि पनि म चाहिँ अमेरिका पढ्न जान्छु भनेर आएको पनि होइन। त्यत्तिकै के गर्ने भन्ने किसिमले भौतारिएको थिएँ। अचानक केही साथीहरूले सुझाव नदिएको भएदेखि अमेरिका आउने जाने आउने पढ्न आउने भन्ने सुझाव नदिएको भएदेखि पनि फेरि म पनि यो अमेरिका पढ्न आउने थिएन। किनभने अमेरिका पढ्न जाने भनेको अब मेरो कल्पनामै थिएन। तर जिन्दगीमा के भयो भने त्यस्तो किसिमका टर्निङ पोइन्टहरू आयो जसले गर्दाखेरि मैले अमेरिकामा आएर पढ्ने मौका पाएँ र पढ्दाखेरि एकदम राम्रो मौका पाएँ। किनभने स्कलरसिप चाहिँ फुल स्कलरसिप भएको हुनाले मैले चाहिँ पढ्नको लागि केही दुःख गर्नु परेन। मेरो काम चाहिँ सिर्फ पढ्ने मात्रै भयो र मैले सके जति
नलेज लिनुभयो त्यहाँबाट।
नलेजहरू, सम्पूर्ण नलेजहरू लिएँ र धेरै किसिमका कोर्सहरू पढेँ। जस्तो साइन्स मेरो एउटा फेभरेट मन परेको विषय हो, साइन्स पढेँ। अनि त्यसपछि म टिचर भएको हुनाले एजुकेसनका कुराहरू पढेँ। अनि कम्प्युटरका, त्यति बेलासम्म कम्प्युटर भन्ने कुरा त हामीलाई नेपालमा थाहा नै थिएन, कम्प्युटरको विषयहरू पढेँ। अनि बिजनेसका क्लासहरू लिएँ। मैले भएभरका थुप्रै क्लासहरू लिएर सकेसम्म धेरै कुराहरू सिक्ने भन्ने किसिमको कुराहरू चाहिँ मैले गरेँ। र अन्तिममा गएर मैले चाहिँ अब अनर ग्रेजुएट भनिन्छ, त्यो भनेको चाहिँ के हो भन्दाखेरि 4.0 GPA ल्याएर चाहिँ मैले चाहिँ ग्रेजुएसन गरेको हो। त्यस कारणले यो युनिभर्सिटी अफ नेब्रास्का नै यो अहिले जुन अवस्थामा छ म छु, त्यसले चाहिँ युनिभर्सिटी अफ नेब्रास्काले गर्दाखेरि नै म यो अवस्थामा आउन सकेको हो।
अनि महावीर पुनज्यू, जस्तै त्यो बेला अमेरिका आउँदाखेरि अब त्यहीँको बसाइ, यहाँको चाहिँ रहनसहन अनि ती सबै कुराहरू चाहिँ फरक थियो होला। अनि यहाँलाई स्टार्टिङ फेजमा असहज भएन केही कुराहरू सिक्नलाई? अनि आफूलाई चाहिँ मैले नेपालमा यस्तो गर्थेँ, यहाँ आएपछि यस्तो रहेछ भनेर केही अटपट लागेको कुराहरू, अप्ठ्यारो महसुस भएको कुराहरू केही याद छ यहाँलाई?
त्यस्तो केही गाह्रो लागेन। मेन कुरा भनेको सुरुमा भएको चाहिँ त्यो भाषा, अब क्लासमा प्रोफेसरले पढाएको नबुझ्ने कुराहरू हो। अब खास त्यो चाहिँ बिस्तारै समाधान हुँदै गयो। अन्य कुराहरू चाहिँ त्यति अप्ठ्यारो लागेन, किनभने पढ्नको लागि चाहिँ मलाई चाहिँ अब युनिभर्सिटीले स्कलरसिप दिएको थियो, बस्नको लागि डोर्मेटरी, खाना बस्नको सबै व्यवस्था गरिदिएको थियो, अरू खर्चहरू
पढ्ने बाहेक अरू तनाव लिनुपर्ने आवश्यक थिएन, पढाइलाई नै मुख्य चाहिँ
मैले चाहिँ पढाइलाई नै मुख्य फोकस गरेँ र दिनमा 18 घन्टासम्म चाहिँ मैले पढेको।
पढ्नुभयो। अनि त्यसपछि यहाँको नेपाल फर्किएर यो गर्छु भन्ने केही उद्देश्य त्यही बेलामा चाहिँ तयार भइसकेको थियो या?
भइसकेको थिएन।
हजुर।
त्यति बेलासम्म पढिसकेपछि नेपालमा जान्छु भन्ने त थियो मेरो, एकपटक नेपालमा जाउँ भन्दाखेरि साथीहरूले नेपालमा नजाने भन्ने किसिमका सुझावहरू पनि दिनुभएको हो। तर म चाहिँ नेपालमा गएर केही समय बस्छु भन्ने चाहिँ मेरो उद्देश्य चाहिँ थियो। तर नेपालमा यो के गर्ने भन्ने चाहिँ मलाई कुनै किसिमको आइडिया थिएन। मैले चाहिँ भनेको के थिएँ भने नेपालमा गएर म चाहिँ जागिर खोज्दिनँ भनेको थिएँ र नेपालमा गएर कुनै किसिमको जागिर खोज्दा पनि खोजिनँ।
र मैले भनेको अर्को कुरा के थियो भने जागिरै खानु परेछ भने अमेरिका फर्केर जागिर खाने, तर नेपालमा गएर हेरौँ के हुन्छ, एक वर्ष डेढ वर्ष एउटा भ्याकेसन जस्तो पनि हुन्छ भन्ने हिसाबले नेपालमा गएको हो। नेपालमा गइसकेपछि त्यहाँ चाहिँ एउटा कम्युनिटी आफ्नै, म आफै जन्मेको जुन गाउँ हो, गाउँको गाउँलेहरूले चाहिँ एउटा हाई स्कुल बनाउनुको लागि सहयोग मागे। मैले त्यहाँ बसेर पढाउने काम सुरु गरेँ। अब त्यो पनि भोलिन्टियर रूपमा पढाउने काम सुरु गरेँ। अब त्यसपछि त्यो स्कुललाई चलाउनुको लागि के के गर्नुपर्छ, कसरी इन्कमका सोर्सहरू जुटाउने, त्यहाँको चाहिँ के अरे आर्थिक अवस्था कसरी जुटाउने भन्ने किसिममा कुराहरू लगाइयो र विभिन्न किसिमको प्रोजेक्टहरू सुरु गरियो। यसले गर्दाखेरि म चाहिँ एकदमै बिजी भयो, नेपालमा एकदमै बिजी भयो। कुनै पनि भनौँ न चाहिँ त्यस्तो काम नपाएर के अरे बस्नुपर्ने स्थिति आएन। र त्यसैले गर्दाखेरि नै अहिलेसम्म पनि म चाहिँ बिजी नै छु।
बिजी नै हुनुहुन्छ। महावीर पुनज्यू, अहिलेसम्म हामी कुराकानी गऱ्यौँ एउटा चाहिँ अध्ययनका कुराहरू चाहिँ कसरी चाहिँ यहाँको जीवनमा अध्ययन यहाँले लिनुभयो, त्यसपछि ग्रेजुएसन अनि नेपाल फर्किएपछिको यात्रा, थोरै कुराहरू चाहिँ यहाँले गर्नुभयो। दर्शकवृन्द, अब हामी कुराकानी गर्नेछौँ महावीर पुन यो नाम अब चाहिँ नेपालभरि कसरी फैलियो, एउटा सानो गाउँमा बसेर उहाँले के कस्ता कामहरू गर्नुभयो र राष्ट्र अन्तर्राष्ट्रमा चाहिँ ख्याति प्राप्त महावीर पुन कसरी चाहिँ यो यात्रा उहाँले तय गर्नुभयो, त्यो बारेमा हामी कुराकानी गर्नेछौँ।